आजको आधुनिक युद्धमा शक्ति केवल जमिन र आकाशमा मात्र देखिँदैन। समुद्र पनि विश्व शक्तिहरू बीचको प्रतिस्पर्धाको सबैभन्दा ठूलो मैदान बनिसकेको छ। जसको नौसेना शक्तिशाली हुन्छ, उसले विश्व राजनीतिमा पनि त्यति नै प्रभाव जमाउन सक्छ। यही कारणले अहिले विश्वका ठूला देशहरू आफ्नो नौसेनालाई अझ आधुनिक र घातक बनाउने दौडमा लागिरहेका छन्। यही दौडमा सबैभन्दा धेरै चर्चा भइरहेको देश हो चीन। पछिल्ला केही वर्षमा चीनले आफ्नो नौसेनालाई यति तीव्र गतिमा विस्तार गरिरहेको छ कि धेरै सैन्य विश्लेषकहरूले अब भन्न थालेका छन्, यदि यही गति कायम रह्यो भने केही वर्षमै चीन विश्वको सबैभन्दा ठूलो नौसेना शक्ति बन्न सक्छ। यसै रणनीतिक योजना अन्तर्गत चीनले हालै आफ्नो नौसेनामा दुईवटा नयाँ टाइप 055 गाइडेड मिसाइल डेस्ट्रोयर समावेश गरेको छ। यी दुई जहाज थपिएसँगै अहिले चीनसँग यस्ता शक्तिशाली युद्धपोतको संख्या 10 पुगेको छ। करिब 13,000 टन तौल भएको यी विशाल युद्धपोत साधारण जहाज मात्र होइनन्। यी वास्तवमा चलायमान मिसाइल बेस, उन्नत राडार स्टेसन र शक्तिशाली एयर डिफेन्स प्रणालीले भरिएको समुद्री किल्ला जस्तो हुन्। यही कारणले धेरै रक्षा विश्लेषकहरूले टाइप 055लाई समुद्रको किङ कोब्रा वा सार्क जस्तै शिकारी भनेर पनि वर्णन गर्न थालेका छन्। तर प्रश्न उठ्छ, आखिर टाइप 055 डिस्ट्रोयर यति खतरनाक किन मानिन्छ? यसमा कस्तो प्रविधि प्रयोग गरिएको छ र यसले विश्वका अन्य नौसेनालाई कति ठूलो चुनौती दिन सक्छ? यी सबै प्रश्नहरूको उत्तर बुझ्नका लागि सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ कि टाइप 055 वास्तवमा कस्तो जहाज हो। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। चीनले आधिकारिक रूपमा यसलाई डेस्ट्रोयर वर्गको जहाज भनेर चिनाएको छ, तर धेरै सैन्य विश्लेषकहरू भने यसको आकार र क्षमताका कारण यसलाई क्रुज वर्गको युद्धपोतसँग तुलना गर्छन्, किनकि सामान्य डेस्ट्रोयर जहाजहरूको तौल प्राय 8,000 देखि 9,000 टनसम्म हुन्छ, तर टाइप 055को तौल भने करिब 13,000 टनभन्दा माथि छ। यसको लम्बाइ करिब 180 मिटर छ, जुन एउटा फुटबल मैदान जत्तिकै लामो हुन्छ। यति ठूलो आकारको जहाजमा चीनले अत्याधुनिक युद्ध प्रणालीहरू जडान गरेको छ, जसले गर्दा यो जहाज केवल आक्रमण गर्ने प्लेटफर्म मात्र नभई पुरै नौसैनिक युद्ध समूहको कमान्ड सेन्टर जस्तै काम गर्न सक्छ। अब कुरा गरौँ यसको सबैभन्दा शक्तिशाली पक्ष अर्थात् मिसाइल क्षमताको। टाइप 055 डिस्ट्रोयरको सबैभन्दा ठूलो विशेषता यसको भर्टिकल लन्च सिस्टम हो। यस जहाजमा 112वटा VLS सेलहरू छन्। यसको अर्थ यो जहाजले एकैपटक विभिन्न प्रकारका 112 मिसाइलहरू बोकेर हिँड्न सक्छ। यी मिसाइलहरू विभिन्न प्रकारका हुन सक्छन्, जस्तै एन्टिसिप मिसाइल जसले दुश्मनका जहाजलाई निशाना बनाउन सक्छ, एन्टी एयर मिसाइल जसले आकाशमा रहेका विमान वा मिसाइलहरूलाई नष्ट गर्न सक्छ, ल्यान्ड अट्याक क्रुज मिसाइल जसले जमिनमा रहेका सैन्य लक्ष्यहरूमा आक्रमण गर्न सक्छ र एन्टी सबमरिन मिसाइल जसले समुद्रभित्र लुकेका पनडुब्बीहरूलाई पनि नष्ट गर्न सक्छ। यसको मतलब टाइप 055 जहाजले एकैपटक समुद्र, आकाश र जमिन तीनै दिशामा युद्ध लड्न सक्छ। भविष्यमा चीनले आफ्नो हाइपरसोनिक मिसाइलहरू पनि यस्ता जहाजबाट सञ्चालन गर्ने योजना बनाएको छ। हाइपरसोनिक मिसाइल भनेको यस्तो मिसाइल हो जसको गति ध्वनिको गतिभन्दा 5 गुणा वा त्योभन्दा बढी हुन सक्छ। यस्तो गति भएका मिसाइलहरू रोक्न अहिलेका धेरै रक्षा प्रणालीहरूलाई निकै कठिन हुन्छ। यदि टाइप 055 जस्ता जहाजहरूबाट हाइपरसोनिक मिसाइल प्रहार गर्न सकियो भने त्यो दुश्मनका लागि निकै ठूलो चुनौती बन्न सक्छ। अब कुरा गरौँ यसको राडार र सेन्सर प्रणालीको। आधुनिक युद्धमा केवल शक्तिशाली हतियार हुनु मात्र पर्याप्त हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ दुश्मनलाई कति टाढाबाट पत्ता लगाउन सकिन्छ। टाइप 055 डेस्ट्रोयरमा प्रयोग गरिएको AESA radar प्रणाली निकै उन्नत मानिन्छ। यो राडारले सयौं किलोमिटर टाढासम्मको लक्ष्य पत्ता लगाउन सक्छ र एकैपटक धेरै विमान, ड्रोन र मिसाइलहरूलाई ट्र्याक गर्न सक्छ। यदि कुनै दुश्मनको विमान, ड्रोन वा मिसाइल जहाजतर्फ आइरहेको छ भने टाइप 055ले तुरुन्तै त्यसलाई पहिचान गरेर प्रति आक्रमण सुरु गर्न सक्छ। यही कारणले यो जहाज केवल आक्रमण गर्ने प्लेटफर्म मात्र होइन, यो एउटा शक्तिशाली एयर डिफेन्स सिल्ड पनि हो। यस जहाजको अर्को महत्त्वपूर्ण विशेषता हो यसको स्टेल्थ डिजाइन। टाइप 055 जहाजलाई यस्तो तरिकाले डिजाइन गरिएको छ कि यसको राडार सिग्नेचर निकै कम हुन्छ। जहाजको सतह, आकार र कोणहरू यस्तो बनाइएका छन् कि दुश्मनको राडारले यसलाई सजिलै पत्ता लगाउन सक्दैन। यसलाई स्टेल्थ डिजाइन भनिन्छ। यसको मतलब टाइप 055 जहाज दुश्मनको नजिक पुगे पनि धेरै समयसम्म राडारबाट लुकेर रहन सक्छ। युद्धको अवस्थामा यस्तो क्षमता निकै महत्त्वपूर्ण हुन्छ।
अब कुरा गरौँ यसको गति र संरचना क्षमताको। टाइप 055 डेस्ट्रोयको अधिकतम गति करिब 30 नट अर्थात् लगभग 55 किलोमिटर प्रति घण्टा हुन्छ। युद्धपोतका लागि यो निकै राम्रो गति मानिन्छ। यस जहाजमा शक्तिशाली ग्यास टर्बाइन इन्जिन प्रणाली प्रयोग गरिएको छ, जसले यसलाई लामो दूरीसम्म बिना समस्या यात्रा गर्न सक्षम बनाउँछ। यसले हजारौं किलोमिटरको समुद्री यात्रा गर्न सक्छ र लामो समयसम्म समुद्रमा सक्रिय रहन सक्छ। टाइप 055 जहाजको अर्को महत्त्वपूर्ण क्षमता भनेको हेलिकप्टर सञ्चालन प्रणाली हो। यस जहाजमा हेलिकप्टर उडान र अवतरण गर्न सकिने ठूलो डेक र ह्याङ्गर हुन्छ। यसमा सामान्यतया दुईवटा सैन्य हेलिकप्टर राख्न सकिन्छ। यी हेलिकप्टरहरूको प्रयोग गरेर जहाजले समुद्रभित्र लुकेका पनडुब्बीहरूको खोजी गर्न सक्छ, लामो दूरीसम्म निगरानी गर्न सक्छ र आवश्यक परे विशेष सैन्य अभियान पनि सञ्चालन गर्न सक्छ। यसले जहाजको युद्ध क्षमता अझ धेरै बढाउँछ। अब प्रश्न उठ्छ, चीनले यति शक्तिशाली जहाज किन बनाएको छ? यसको उत्तर लुकेको छ प्रशान्त महासागरको रणनीति प्रतिस्पर्धामा। अहिले विश्वको सबैभन्दा शक्तिशाली नौसेना भनेको अमेरिकाको नौसेना हो। अमेरिकासँग धेरै एयरक्राफ्ट क्यारियर स्ट्राइक ग्रुपहरू छन्। ती विशाल एयरक्राफ्ट क्यारियरहरूलाई सुरक्षा दिनका लागि अमेरिका शक्तिशाली डेस्ट्रोयर र क्रुज जहाजहरू प्रयोग गर्छ। चीनले पनि अहिले आफ्नो एयरक्राफ्ट क्यारियर फ्लिट विस्तार गरिरहेको छ। जब कुनै एयरक्राफ्ट क्यारियर समुद्रमा सञ्चालन हुन्छ, त्यसलाई सुरक्षा दिनका लागि यस्तो शक्तिशाली जहाजहरू आवश्यक पर्छ। यही कारणले टाइप 055 डेस्ट्रोयरलाई चीनका एयरक्राफ्ट क्यारियरको सुरक्षा गर्ने मुख्य जहाजको रूपमा डिजाइन गरेको मानिन्छ। सैन्य विश्लेषकहरूका अनुसार भविष्यमा चीनको क्यारियर स्ट्राइक ग्रुपमा टाइप 055 डेस्ट्रोय मुख्य सुरक्षा घेराको रूपमा रहनेछ। यसले दुश्मनका मिसाइल, विमान र जहाजलाई टाढैबाट रोक्न सक्छ। यही कारणले अहिले विश्वका धेरै देशहरूले चीनको नौसैनिक विस्तारलाई निकै ध्यान दिएर हेरिरहेका छन्। अहिले चीनसँग यस्ता जहाजको सङ्ख्या 10 पुगेको छ, तर रिपोर्टका अनुसार चीनले अझ धेरै टाइप 055 डेस्ट्रोय निर्माण गर्ने योजना बनाइरहेको छ। यदि यो योजना पूरा भयो भने विश्वमा चीनसँग अझ धेरै शक्तिशाली सुपर डेस्ट्रोय हुन सक्छन्। त्यसपछि प्रशान्त महासागरमा शक्ति सन्तुलनमा ठूलो परिवर्तन आउन सक्छ। यसै कारणले धेरै रक्षा विश्लेषकहरू भन्छन् कि टाइप 055 डेस्ट्रोय केवल एउटा युद्धपोत मात्र होइन, यो वास्तवमा चीनको शक्ति विस्तारको प्रतीक हो। यस्तो रणनीतिक हतियार जसले भविष्यमा विश्वको नौसैनिक शक्ति सन्तुलनलाई समेत प्रभावित पार्न सक्छ। आजको विश्वमा सैन्य शक्ति केवल सैनिकको सङ्ख्याले मात्र तय हुँदैन। वास्तविक शक्ति भनेको प्रविधि, आधुनिक हतियार प्रणाली र रणनीतिक क्षमता हो र चीन अहिले यो सबै क्षेत्रमा तीव्र गतिमा अघि बढिरहेको छ।